मान्छे सामान्यतया जहाँ गइरहेको भनेको तपाईँको वर्किङमा र तपाईँको शिक्षाको लागि मान्छेहरू बढी गइरहेको पाइएको छ होइन। तपाईँको के छ भन्दाखेरि देशमा अब एउटा राजनीतिक अस्थिरता पनि धेरै देशमा अहिले बढिरहेको छ होइन। तपाईँको अनि अब हाम्रो टियुको हालत हेर्नुहोस्, टियुको अब हाम्रो पढाइको कस्तो छ स्तर, त्यो अब मान्छेले थाहा हुन्छ नि त स्टुडेन्टलाई। अब प्लस टू गरेपछि के गर्ने, ब्याचलर गरेपछि के गर्ने भन्दाखेरि मान्छेले विदेश जाने एउटा मान्छेको अप्सनमा भन्दा पनि त मेन टार्गेट विदेशको हुन्छ क्या। त्यो अप्सनमा मान्छेले विदेश कुनै देशले राख्छ भने हाम्रो देशकोमा के छ भन्दाखेरि सिधै मेन अप्सन भनेको विदेशको छ। नेपालमा भनेको तपाईँको बेसिक स्यालेरी भनेको तपाईँको 15,000 भन्दा पनि हजारभन्दा पनि कम छ होइन। त्यसमा मान्छेलाई एउटा कुनै फ्यामिलीलाई अथवा तपाईँको एउटा कुनै मान्छेलाई एकदमै गाह्रो हुन्छ नि त त्यो लिभिङ कस्ट म्यानेज गर्नको लागि। त्यसले गर्दाखेरि पनि एउटा भनेको तपाईँको शिक्षाको कुरा भयो, अर्को भनेको रोजगारीको कुरा भयो क्या। दुईवटा कुराले गर्दाखेरि मान्छे धेरै विदेश गइरहेको पाइएको छ अहिले।
अहिले गाह्रो छ, समस्या छ, अब त्यस्तो परिस्थिति छ, सबैलाई थाहा छ। अहिले कुनै ठाउँमा पनि तपाईँको इन्कम भएको छैन। अब पहिला जस्तो पनि अब पसलहरू खोलेर पनि सकिँदैन। त्यसले गर्दाखेरि जाने बाध्यता बनाउँछ क्या हामीलाई।
हाम्रा नेपाली दाजुभाइहरू पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा बसेका नेपाली दाजुभाइहरू कतिपय कठित भएर हाम्रो देशको स्थिति नाजुक छ, नेताहरूको मोजमस्ती छ, जनताले के सम्म पाए भने दुःख पाएको आधारमा मलेसिया, कतार, दुबई यस्ता जस्तो देशमा गएर नोकरीको खोजीमा यहाँ आएर त्यो ठाउँबाट दुर्गमबाट आएर काठमाडौँमा आएर ट्रेनिङ गरेर त्यस बापत जब उनीहरूले राम्रो ट्रेनिङ गरिसकेपछि जो विदेशमा जान्छन् उहाँहरूको लागि चाहिँ हाम्रो देशको लागि समन्वय राम्रो भएको छैन र देशमा जति विकसित भएका जुन पैसा रेमिटान्सबाट चलेको छ यस्तो कुरा नेताहरू अहिलेसम्म बुझेको छैन। र नेताहरूको सँगसँगै के छ भन्दाखेरि जति विदेशी हाम्रो नेपाली दाजुभाइ जान्छन् उहाँहरूको दुःख मर्म अहिलेसम्म बुझेको छैन र जसरी पनि देश चलेको छ र लुट्न पाएको छ र लुटिरहेका छन्।